हेलो हेलो सेवा, नमस्ते सबैलाई। आज चाहिँ हाम्रो डिपार्टमा काम गर्ने साथी एकजना घर जाँदैछ, त्यही भएको भएर उनीहरूले बोलाइरहेछ, त्यो भएको भएर चाहिँ हामी जाँदैछौँ सबैजना। यता दिदी पनि रेडी हुँदै हुनुहुन्छ, यता पनि दिदी हुनुहुन्छ, तर अब हामी जान लागेको। गर्मी छ है, गर्मी छ। हामी चाहिँ जानलाई रेडी हुँदैछौँ। कस्तो अँध्यारो आउँछ हौ। के गर्नु न? यता गर्दै हुनुहुन्छ। अब हामी चाहिँ गएको, दिदीहरू आउनु है। लु, हाम्रो दिदीहरू पनि रेडी हुनुभयो, अब जाने। हाम्रो रुमहरू चाहिँ यस्तो छ है। हाम्रो होस्टेलको रुमहरू यस्तो गति अवस्था हुनुहुन्छ। अनि यतातिर छैन। यता चाहिँ टोइलेट बाथरुम हो, यता किचन हो। यस्तै छ हाम्रो त। गरम गरम गरम। हामी हिँडेको। मोटे भएकोमा हो, मोटे। मान्छे लागेको फोहोर बोकेर हिँड्दैछ हामी। दिदीहरू आउँदै हुनुहुन्छ वहाँनिर। कस्तो गर्मी छ भाइ। हामी त गयौँ है आज घुम्नलाई। घुम्न भन्दा पनि साथीले बोलाएको छ क्या, हामी हिँडेको। यस्तो छ। हाम्रो होस्टेलमा यस्तो छ। हिँड्यो, घाम जस्तो चर्को लागिरह है। सेट मिल्यो। यहाँ चाहिँ नयाँ पसल खुलेको छ, होटल।
पनि मिलेको।
गर्मी धेरै छ आज। हामी त परदेशी छिटो।
हामी त परदेशी।
र म मात्रै कट्टा।
किन लाग्छ तिम्रो नि यस्तै कुर्ता सुरुवाल छ?
मलाई ठिक हुँदैन क्या हिजो आज। सबै सबै सानो भइसक्यो।
भएन। मेरो त त्यो पनि ठिक छ।
तपाईँको सब रेडी रेडी। कस्तो राम्रो देखिरहेछ तिनजनाको, एउटै तिनजनाको कुर्ता छ। यो चाहिँ नयाँ होस्टेल।
राम्रो।
कस्तो राम्रो राम्रो सेट।
बाबा न।
उता चाहिँ अर्को। गाह्रो छ हामीलाई। यतानिर चाहिँ होस्टेल, फेरि अर्को कम्पनीको होस्टेल छ। यो पनि कम्पनी हो जस्तो लाग्छ मलाई। हामी चाहिँ यता जाँदैछौँ दिदीहरूसँग। दिदीहरू अगाडि अगाडि, म पछाडि पछाडि भिडियो खिच्दै खिच्दै जाँदैछु। कस्तो राम्रो राम्रो अनि कस्तो राम्रो राम्रो फुल हो। यहाँ हेर्नु न, बाटैभरि। साथीहरूसँग मात्रै हिँड्दाखेरि यसरी क्यामेरा देखाएर हिँड्छु म त, नभए त मलाई त लास्टै यतातिर त डर लाग्छ नि। यस्तो छ, यस्तो खाली जग्गा।
गाउँघर जस्तै छ, गाउँघर जस्तै छ नि ठाउँ, गाउँघर।
यो छोरा मोटरसाइकल बनाउने सिक्ने भइगयो नि। घरमै पनि यस्तो कट्याङ्ग्रा बनाउने अनि मोटरसाइकल बनाउने पैसा आउँछ त हो। किन विदेश जानु पर्यो?
मोटरसाइकल बनाउनेले त घर बनाइहाल्छ।
किन विदेश जानु? म बस्ने घरमै एउटाले पसल राखेको छ, अहिले पनि घर बनाइसक्यो।
दिदीहरूले गफ गर्दै हिँड्नुहुँदैछ, म चाहिँ पछाडि पछाडि भिडियो गर्दै हिँड्दैछु।
अहिले गाउँमै कति मोटरसाइकल स्कुटर छ होइन?
यता चाहिँ ग्यारेज, यता कम्पनी, पछाडिपट्टि चाहिँ कम्पनी।
बिउहरू के केहरू। अनि हेर यहाँ बल खेलेर के गर्छ भने होइन, बल खेलेर उसको
यहाँ चाहिँ कपडा पसल रे, कपडा सुरा हेर्न आएको कि हामी। सुरा दिदीहरूले हेर्ने रे, अनि त्यही भएर चाहिँ। तपाईँ चाहिँ केही नहेर्ने? अहिले त यता गर्ने फुट्यो भने बित्थामा दसैँलाई।
प्लास्टिक लाउ न एउटा प्लास्टिक।
हामी चाहिँ यहाँनिर साथी भएको ठाउँ आइपुग्यौँ। अब यहाँ दिदीहरूले लाने यसो केही कुराहरू किनेर लाने भन्नु हुनुहुन्छ। सबैजना नमस्कार। आज यहाँ साथीहरूले बोलाएको भएर चाहिँ आएको,
चुरोट पनि राखेको रहेछ आज।
यहाँनिर डिनरको लागि बोलाएको रे, त्यही भएको भएर चाहिँ हामी आयौँ।
Kita makan ayam kan?
Boleh.
Dua orang ini sayur.
Ini sayur dua orang.
Ayam.
Tunggu di mana? Sama tunggu lah, makan.
Semua orang duduklah, makan semua orang.
Lebih
Makan lah. Kamu tunggu lagi lambat you.
pada
यहाँनिर हाम्रो दिदीले भाग लगाउँदै हुनुहुन्छ,
Mau berapa ambil? Ayo kita makan.
सबै भाग लगाउँदै हुनुहुन्छ।
Dua orang pun makan. Sudah, sudah.
आमामा भैया चप्पा
Makan nasi sudah. Nasi tidak mau.
कस्तो चाउमिन बनायो होला मजा
Ini makan nasi
Lagi dua orang mau habis ah.
रमाइलो। मलाई पनि तान्नु त दिदी।
Kita nasi suami makan nih. Dia taruh bang enak. Ayo kita dia sudah latang pada latang tahu. Dia kita dia latang.
हामीले चाहिँ यति धेरै यहाँ खाना दिएर हामीले खाइसकेर अब यहाँनिर सकियो हाम्रो खानेकुरा। मैले यो घर जान लागेको, अनि
Ya, ini
हामी जाँदैछौँ अब चाहिँ खाइसकेर। हाम्रो साथी, हामी त यहाँ पार्टी खाँदैछौँ। यो जाँदैछ हाम्रो डिपार्टमेन्ट सँगै यतिका वर्ष।
8-9 वर्षसम्म काम गर्दै आएको थियौँ। उसको 10को भिसा नलागेर चाहिँ अब यो वर्ष चाहिँ जाँदैछ। हामीसँग धेरै मिल्छ क्या साथी, जति मिल्छ। अनि डिपार्टमा सबैभन्दा मिल्ने साथी हो, त्यही भएको भएर चाहिँ बोलाएर आएको। आज छुट्टी हो अनि बाइक कता कता यिनीहरूले दाउ पार्छ क्या कम्ती। यो हाम्रो सङ्लिङ कम्पनी हो ट्राफिक। यो होस्टलको लाइन हाम्रो चाहिँ यता जानुभयो, तर यहाँ छल्लिएको घाम 12 बजेको घाम सित्रा सर्दी जाने हो घाममा सेकिएर। आम्मा, यहाँ हेर्नु न। मलाई सुरुवाल चाहिँ ठ्याक्कै यस्तै चाहिएको थियो है, ठ्याक्कै भने जस्तै भेटियो भन्नु चाहिँ, तर यो अलिक खुकुलो भएको हुन्थ्यो क्या त।